गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई।
हुँदैछ।
र यसै गरी पञ्चमुखी टोल विकास संस्थाको अध्यक्ष हाम्रो ज्ञानबहादुर राई।
समय समाप्त।
नगर प्रमुखज्यूलाई, नगर पिताज्यूलाई।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैजनाले हातमाथि।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहला फलाऊ यो देश, श्रम रोपी लहला फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम
सबैजनालाई धेरै धेरै धन्यवाद। वास्तवमै यो पवित्र शब्दहरूसँगै हामी यसै गरी पवित्र मन, पवित्र विचार लिएर श्रम गर्दै अगाडि बढ्यौँ भने कसो त देश विकास नहोला, कसो त देशमा यो महामारीबाट हामी बाँच्न नसकेला त, अर्थात् यो गरिबी, यो कुरीति, यो भ्रष्टाचारको अन्त्य कसो नहोला भन्ने यो मूल नारा अथवा मूल सन्देश बोकेको यो अत्यन्तै महत्त्वपूर्ण यो शब्दहरू अनि सजाइएको यो सङ्गीतहरू अत्यन्तै अत्यन्तै मार्मिक र मिठो रहेको छ। र यसको रचयिता र यसमा स्वर दिनुहुने महानुभाव त तपाईँहरूलाई भन्नै पर्दैन, सबैजनाले चिन्नुहुन्छ। त्यसैले गर्दा उहाँलाई सम्मान स्वरूप एकचोटि जोरदारले धन्यवाद ज्ञापन गरौँ। र सलाम गर्ने हातहरू यहाँ माथि हल्लिरहेको थियो। यत्रो हातहरू देख्दाखेरि एउटा एउटा ढुङ्गा अथवा एउटा एउटा सकारात्मक काम अर्थात् एउटा एउटा राम्रो काम गर्यो भने सयौं हातले एकै सेकेन्डमा अथवा एकै मिनटमा 100वटा राम्रो काम बन्दछ। त्यसैले गर्दा सहकार्य गरौँ, सहकार्य अगाडि बढौँ। जो जान्ने छ नजान्नेलाई सिकाउँ र जो विद्वान छ अब उत्पादनतिर लाग्नुपर्छ र सबैजनाले उत्पादनतिर लाग्यो भने यहाँ कसो सुन्न फल्ला अर्थात् कसो सधैँ विदेशी रहनुपर्ने बाध्यता हाम्रो देशबाट कसो चाहिँ हामी नचुके होला त भन्ने कुरा हामी सबैजनाले चिन्तन मनन गरौँ। वास्तवमै श्रम गरेर लह लह फलाउँ यो देश, यो सन्देश हामीले यो पुरानो शब्दमा भन्नुपर्दाखेरि नेताको 3 घन्टा सरासरी हाई काट्दै सुनेको भाषणभन्दा यो 5 मिनटको गीतले धेरै सन्देश दिएको छ। यो यत्रो ठुलो सन्देश दिएको यो गीतलाई, यो सङ्गीतलाई हामीले उच्च सम्मानका साथ उभिएर सम्मान गरेका छौँ। र यसै गरी सामन्त टोल विकास संस्थाका अध्यक्ष जीवन बहादुर रम्तेलज्यू पनि, सरी जित बहादुर रम्तेलज्यू पनि आइपुग्नु भएको छ। कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध। मध्येको क्रमलाई म अगाडि जोड्दै यहाँ अहिले चाहिँ हाम्रो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
आमाले चाहिँ चिनेकै छैन बिचरा, चिन्नुको लागि चाहिँ अगाडि आउनुभएको अरे। र बुढाबुढी पनि चाहिँ खुसी कुरो हो।
धन्यवाद।
23 र 24 गतेको जेनजी आन्दोलनमा जुन मृत्यु पश्चाताप 74 जना मृत्यु भयो र 77 जिल्लामा अहिलेसम्म कसैले पनि यो उद्घोष गरेको छैन। धरान 5 मा हामीले जेनजी स्मारक बनाउनु आँटिरहेको छौँ र हामीले मेयर हर्क साम्पाङको यो भिजनले सम्पूर्ण देशवासी उठ्नुपर्छ र हाम्रो देशमा हाम्रो यो स्मारक धरान 5 मा किन बनाइँदैछ भन्दाखेरि हाम्रो धरान 5 को हाम्रो दाई स्वर्ग जानु श्री हाम्रो के पो साजन नेवाङज्यूको मृत्यु भएको छ र त्यसैले गर्दा धरान 5 मा हामीले यो जेनजी स्मारक बनाउन आँटेको छौँ। सबैजनाले यसमा लागि पर्नुपर्छ। श्रम संस्कृति अभियानमा लागेर हामी अब
अभियानमा जोडिनुपर्छ र हामीले अब पार्टीलाई गाली गर्नुभन्दा हामीले भोट लाउने हाम्रो हातहरूलाई सम्हाल्नुपर्छ जस्तो लाग्छ। हामीले भोट हाल्ने बेला हाम्रै हातले हाल्छौँ, त्यस पछाडि हामीलाई नेतालाई गाली गर्छौँ। हामीले सदैव नेताले आफ्नो बाटो खेदाइराखेको हुन्छ। भोट लाउने हाम्रो हातहरू हामीले अलिकति सोझाउनु पर्छ जस्तो लागेको छ मलाई। हामीले हाम्रो मेयर हर्क साम्पाङको भिजनले 77 जिल्लामा नै श्रम अभियान चलिराखेको छ र हामी धरान 5 मा पनि श्रम श्रम संस्कृति पार्टीमा धेरै आबद्ध भइसकेको छौँ। अब आउने दिनहरूमा हामी यो धरान 5लाई मात्रै नभएर हाम्रो विश्ववाडामा श्रम संस्कृति अभियानलाई सदैव अगाडि बढाउनुपर्छ र हामीले हाम्रो धरान एउटा नगर पिताले विश्वलाई चकित बनाइराखेको छ भने।
अर्थात् भूषणज्यू, यहाँलाई हामी अतिथिको रूपमा स्वागत गर्दछौँ। र हाम्रो जेन्जी टोलीलाई जोरदार तालीले स्वागत गरौँ।
ताली भयो, ताली ताली स्वागत छ जेन्जी भाइहरूलाई।
जेन्जी टोलीज्यूहरूलाई सदैव हाम्रो
र हाम्रो जेन्जी बहिनीहरू हुनुहुन्छ, उहाँहरू
साथै हामी सँगसँगै रहने हाम्रो सम्पूर्ण जेन्जी युवा भाइ बहिनीहरू, जेन्जी युवा नानीहरूलाई जोरदार तालीले स्वागत गरिरहौँ अथवा तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरिरहौँ।
टन्नै हुनुहुँदो रहेछ जेन्जीहरू।
युनिफिकेसन अफ जेन्जी टिम धरान, हाम्रै नानीहरू, हाम्रै भाइ बहिनीहरू, हाम्रै छत्रछायामा, हाम्रै मायामा सदैव पवित्र मनले विचारले अगाडि बढिरहेका यी भोलिका भविष्यका कर्णधार, भविष्य उज्जवल चम्किला बनाउने हाम्रा चम्किला ताराहरू, यहाँहरूलाई हाम्रो यस स्टेजमा हामी धेरै धेरै स्वागत गर्दछौँ हाम्रो अतिथि नानीहरू सबैजनालाई।
म हेर्दैछु कि यहाँ कुन चाहिँ गर्छ भनेर नानीलाई।
र यसरी नै युनाइटेड हुँदै अगाडि बढ्न अति जरुरी छ। भोलिका कर्णधार हाम्रा उज्जवल तारा, हाम्रा नानीहरू सधैँ श्रमसँग समर्पित रहेर अगाडि बढ्ने एकबद्धता जनाउँदै हामी अगाडि बढ्न अति जरुरी छ। जस कुरालाई बुझेर यहाँ आइदिनु भएको छ र बुझिरहनु भएको छ। अहिलेको समयमा सबैजनासँग चेतना छ। बालक, युवा, बच्चा, हरेक उमेरका तह तहबाट अहिले जन्मने बित्तिकैदेखि नै नानीहरूलाई हाम्रो पहिलेको समयको हावभावभन्दा अलिकति फरक खालको हावभाव गर्ने गरिन्छ र अहिलेको समाजमा सचेत भएर चेतनशील भएर अगाडि बढ्न अति जरुरी छ।
होइन जेन्जी भाइहरूले त
र हाम्रो सचेत भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
जाऊ है जेन्जी भाइहरू।
हाम्रो यस धरान 5को यो आमसभा अर्थात् वडा सभामा उपस्थित भइदिनु भएकोमा हाम्रो भाइ बहिनीहरूलाई, नानीहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो कति बाहिरबाट आउनुभएका हाम्रो अतिथि नानीहरू हुनुहुन्छ भने कति हाम्रो स्थानीय नानीहरू हुनुहुन्छ, यहाँहरू सबैजनाको यो उपस्थितिको सम्मान गर्दछौँ, हामी कदर गर्दछौँ र हामीले कदर गरेर अगाडि बढ्नुपर्छ।
गर्नुहुन्छ नि, उहाँले पनि गर्नुभयो।
र हाम्रो
ए भाइले पक्कै गर्छ,
पछाडि गएर फेरि पनि यथास्थानमै बस्ने हाम्रो अतिथि नानीहरूलाई आग्रह गर्दछौँ।
उहाँले पनि गर्नुभयो। उहाँले पनि गर्नुभयो जेन्जी भाइहरू।
हाम्रो युनिफिकेसन अफ जेन्जी धरान टिमलाई हाम्रो पछाडि नै गएर यथास्थानमा बस्नु होला।
यति धेरै जेन्जी भाइ बहिनीहरू
सिटहरू सम्बन्ध पुग्छ होला।
एकठाउँमै अरूले चाहिँ सोच्नु भएन।
यहाँहरू सबैजनालाई उच्च आदर गर्दछौँ, उच्च सम्मान गर्दछौँ। यहाँहरूको उपस्थितिको कदर गर्दै हामीले अतिथिको रूपमा यहाँहरूलाई प्रस्तुत गरेका छौँ। यथास्थानमै बसिदिनु होला र देश जस्तो छ हामी धुलो माटोमा हुर्किएको अनि धुलो माटोसँगै खेलेर देशप्रतिको यो माया सद्भाव बढेको वास्तवमा हामी अर्ग्यानिक छौँ। त्यसैले गर्दा नै हामीलाई देशको माया लाग्छ। हामी कुनै बनावटी छैन, हामी सत्य काम गर्छौँ र हामी सभ्य रहन्छौँ। त्यसैले गर्दा हामी धुलो माटोसँग डराउँदैनौँ, हामी माटोलाई माया गर्ने मान्छे।